हजुर।
पहिलादेखि थियो। हजुर।
लोकल बदल हो त यो।
हात पनि हानिन्छ नि फेरि। हुन्छ।
कस्तो घाँस खाँदैछ है।
पुरै छेरपाट लगाएर यिनीहरू पुरै सिलक्कै भइरहेछ क्या, होइन?
दाइ, उपचार गर्नु भएको छैन?
घाँस ल्याएको छ नि दाइ। ठिक छ, जाने
त्यहाँबाट हानेको सर्ट राम्रो हुन्छ होला है सर, सिनेमेटिक हुन्छ कि।
अनि माउलाई सुँगुर चारो यसो पहिलो कुरो त
त्यहाँबाट हाल्नु न। बदलको बच्चाहरू,
यो त भाले रहेछ नि दाइ है।
बदलको नाक लामो हुँदो रहेछ होइन?
अब माथि दाइ बोल्दैन
किन किन
किन अनि यो काठ नबोक्ने को छ यो घर घरमा? सबै बोक्छ भने भाइले त बोक्न गरेको छ, बोक्नु। ल ल ल, यो बदल हो कि होइन यो हेर्नुपर्छ
त्यो काठको चाहिँ नहाल्नु छ।
बरालको तपाईँको म चढाइ बढाइ भनिदिइहाल्छु नि त, सब होइन काठको त मलाई केही पनि थाहा छैन, के उहाँको के हो भन्ने कुरो।
कुमार चौरासीमा गाउँपालिका अध्यक्ष बनाऊँ भनेको राजनीति नगर्ने भन्छ नि यार।
बाबा। म चाहिँ त्यस्तो, म चाहिँ राजनीतिक बाबा चौधरीको बाबा।
खिच बनाउनु कति हुन्छ नि यो
जस्तो घाँस नै खान्छ त यसले।
खान्छ नि, साह्रै मजाले खान्छ नि यिनीहरू। खाने नि यो जङ्गलमा जडीबुटी यताउता जराहरू रुखको।
झार जङ्गल त हो।
यो ठुलो चाहिँ के, ठुलोलाई चाहिँ किन नदिएको अनि यो ठुलोलाई?
हजुर, त्यो उयो छैन नि त, त्यो रोगी छैन अहिले। यिनीहरू चाहिँ कस्तो भएको छ भने अस्ति होइन दुईचोटि सुप खुवाइयो कि सुप खुवाउनु नआउने रहेछ क्या, अनि त्यही खोज्दो रहेछ, त्यही छेर्दो रहेछ क्या।
यिनीहरूको मुख खराब गरौँ न। भयो भयो,
अहिले जे खान्छ नि।
जन्मिएको बिहाको हो।
यो चाहिँ
यहाँ चाहिँ अब भन्छ यिनीहरू चाहिँ एक दुईवटा दुई चारवटा चाहिँ किनेर ल्याएको भनेर कुरो गर्छ। कति छ यिनीहरू सबै किनेर ल्याएको हो कि यो चाहिँ मलाई पनि यकिन थाहा छैन, उहाँ साथीहरूदेखि लिएको परम्परा भन्छ। तर वास्तव यो चाहिँ अर्जिनल बनेल हो। के छ भने अर्जिनल बनेल हो होइन भन्ने कुरोमा प्रश्न हुन्छ। माउले बच्चा लिँदैन, पहिलो कुरो माउले बच्चा लिँदैन। 2 दिन माउदेखि एक दिन छुट्याएर राखिदिनुहोस्, अनि त्यहाँदेखि फेरि बच्चा लगाइदिनुहोस्, त्यो बच्चै मारिदिन्छ,
मारिदिन्छ।
बँदेलले मारिदिन्छ है।
बनेलले मारिदिन्छ।
फेरि सँगै छ त त्यहाँनिर नि।
होइन, अहिले छुट्याएको छैन, तिनीहरूलाई यता लिएको छैन।
ए अँ
छुट्याइयो, यता लिएर राख्यो र अनि भरे लिएर उता राखिदियो भने ए अब यो त अर्को माउको हो नि त, यसको चाहिँ गन्धमा उहाँ पुग्छ, उसलाई पुग्ने आफ्नो लिँदैन क्या उसले। जस्तै बाँदरको बच्चाले छोडिएपछि छोडियो छोडियो त्यो एक्लै हुन्छ भने जस्तै त्यो बनेलले पनि त्यसरी नै छोड्ने हो।
दाइ के छ अब, जस्तो तपाईँले यसलाई त बिक्री वितरण पनि गर्नुहुन्छ होला अनि कसरी बेच्नुहुन्छ, कसरी लिन आउने, लोकेसन के छ?
यो चाहिँ चुलाचुली गाउँपालिका पर्छ, चुलाचुली वडा नम्बर 4 पर्छ। मैले चाहिँ यो चाहिँ बदल चाहिँ बेच्ने होइन, आफ्नो लागि चाहिँ यसो पाल्नु भनेर मैले पनि थप लिएको छु। अब कोही इच्छुकहरूलाई चाहिँ यसो होइन भयो भने अहिले चाहिँ एउटा गाउँको मात्रै भनौँ न, गाउँको एउटा म माइजू भन्छु, उहाँले चाहिँ अहिले यहाँ चाहिँ रोजगारी पाइरहेको छ, चारो सारो लगाइदिने त्यो भने मेरो लागि नभए पनि कसैको लागि त भयो नि। त्यसै कारणले त्यो हिसाबले चाहिँ मैले चाहिँ कोही इच्छुक साथीभाइ छ भने उचित मूल्य दियो भने म यो छवटा लिएकोमा अस्ति एउटा पनि लगो, अर्को साथीले एउटा लगो, त्यहाँको एउटा लगो, यहाँ दुईवटा बिक्री भइसक्यो। अब चाहिँ तिनवटा राख्ने, दुईवटा चाहिँ बेच्ने प्लानहरू छ, उता पनि बेच्छु होला।
अलिकति अझै सङ्ख्या बढाएर बरु होइन, अलिक धेरैजनालाई रोजगार दिउँ भन्ने चाहिँ लाग्यो होइन।
एकदम एकदम मैले अघि भनिसकेँ। अब केही समय पछाडि च्याउ खेतीहरू होइन, मासु कटिङहरू दमकमा गरेर गाउँको बेरोजगारीहरूलाई पनि रोजगार दिउँ भन्ने मात्रै मेरो चाहना छ, अरू त कुरा केही चाहना छैन।
त्यसो हुँदाखेरि लागु औषधमा पनि फस्ने भने युवाहरू भन्ने पनि
हजुर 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 भन्ने चाहना छ हाम्रो, हजुर त्यही हो।
त्यही भन्नुहुन्छ, इच्छुकले लिन आउँदा हुन्छ भन्ने।
इच्छुकले लिन आउँदा हुन्छ। 98526389 हजुर, नम्बर मोबाइल नम्बर 98526389 हजुर।
फेरि एकपल्ट भनिदिनु।
ल।